र ट्याक्कै यसरी त्यहाँ एउटोमा चाहिँ पछारिले भने जेमा पछारिले त्यो पाइन्छ साथीहरू। यसरी उभुलेर आएको छ साथीहरूले, हेर्नुहोस् त, यस्तो उभुलेर आएको छ नि यहाँनिर। यस्तरी म देखाइदिन्छु। वाउ, हेर्नु त, खतरा भयो। यता साइडमा पनि पुरै यता देख्न सक्नुहुन्छ साथीहरू, उहाँदेखि उता पनि पुरै समुद्र भयो।
आहा साथीहरू, कति राम्रो रोड हेर्नु न, सरर यो।
हेलो साथीहरू, के छ हालखबर? सबैजना सन्चै आराम हुनुहुन्छ होला। सो म आज चाहिँ यो चेन्नईको अड्यार भन्ने ठाउँबाट है। सो यतातिर छ यो चाहिँ अड्यारको रेलवे स्टेसन हो। म चाहिँ आज यहाँ जाँदैछु साथीहरू, बेसनगर ब्रिज जाँदैछु साथीहरू। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। बेसनगर बिचको चाहिँ तपाईँलाई सम्पूर्ण रमणीय ठाउँ छ। आज सन्डे हो। सो म आज अलिकति जाँदैछु, त्यहाँको बारेमा सबै कुरा चाहिँ तपाईँलाई जानकारी गराउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मसँग बाइक छ आज, यो सानो सानो बाइक लिएर जाँदैछु साथीहरू है। सो भिडियोलाई सुरुदेखि।
साथीहरू, म चाहिँ बेसनगर बिच जाँदैछु। सो यहाँको एकदम फेमस एरिया हो भन्नुपर्छ। सन्डेको दिन यहाँदेखिका मान्छेहरू चाहिँ त्यहाँ सन्डे मनाउनको लागि जान्छन्। यति बेलाको अवस्था यो गर्मीको मौसम छ, त्यो कारणले गर्दा पनि अब बेसनगर बिच समुद्रमा गएर चाहिँ अब गर्मी छल्नको लागि एकछिन त्यहाँनिर गएर पानीमा खेल्नको लागि पनि यहाँका मान्छेहरू लगायत बाहिरबाट आएर बस्ने मान्छेहरू पनि धेरैजना जान्छन्। सन्डेको छुट्टी हुन्छ अफिसको, बालबच्चाको पनि छुट्टी हुन्छ, त्यो गर्दाखेरि त्यहाँ गएर जानेहरूको एकदमै रमाइलो हुन्छ। आज धेरै मान्छे त्यहाँ आउँछन्। सो मैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो चाहिँ एकदमै रमाइलो इन्ट्रेस्टिङ हुनेवाला छ है साथीहरू। साथीहरू, अब चाहिँ म केही बेरमै चाहिँ बेसनगर बिचमा पुग्नेवाला छु। सो त्यसपछि त म तपाईँहरूलाई बेसनगरको रमणीय ठाउँ त देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ साथी, फुटपाथमा यसरी पसल राखेर बसेका छन्। यहाँनिर खाना नास्ता अथवा लन्च पनि यहाँ मिल्छ साथीहरू। यसरी काठमाडौँ भएको चाहिँ भएको भए चाहिँ बालेन शाहले चाहिँ ठिक गर्ने थियो, डोजर लिएर आउने थियो। तर चाहिँ ठिकै छ, यहाँकाले गरी खाउन् है जिन्दगानीमा यसरी हुन्छ।
पानी साथीहरू, बेसनगर बिचको भ्यू हेर्नु कस्तो राम्रो छ। अब बाइक पार्किङ कता छ म यहाँ छु, यतातिर समुद्र छ, समुद्र पुरा खतरा लगाएर है। अब चाहिँ म यहाँबाट चाहिँ यो पार्किङ गर्छु। हेलो साथीहरू, म चाहिँ अलरेडी बेसनगर बिचमा आइसकेको छु। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ बेसनगरको बिच हो, त्यो चाहिँ समुद्र हो, त्यहाँ देख्न सक्नुहुन्छ। म जाँदैछु, तपाईँलाई म पुरा भिडियो देखाउँदैछु साथीहरू। ल हेर्नुहोस् है, यसै जाँदैछु। उहाँ छ मरिना, यो चाहिँ बेसनगर बिच उहाँ छ। अब यहाँ आउँदै त पुरा अब साँझको लागि 3:30 बजेतिर 4 बजेतिर चाहिँ यहाँनिर पुरा अब बजार लाग्छ। यहाँ चाहिँ खाने चिजहरू, सबै चिजहरू, खेल खेल्ने चिजहरू भयो सबै। यहाँ चाहिँ रिङ हान्न, यहाँ हेर्नुहोस् है, यहाँ रिङ हान्नलाई चाहिँ रेडी गरेर राखेको छ। म उनी गरेर देखाइदिन्छु है, हेर्छ यहाँ रिङ हान्न राखेको छ। तेल चाहिँ फोनमा सुनिरहेको देखिएको छैन। सो हेर्नुहोस्, यो चाहिँ रिङ, यो रिङले यहाँबाट हानेर ट्याक्कै यसरी त्यहाँ एउटोमा चाहिँ पछारिले भने जेमा पछारिले त्यो पाइन्छ साथीहरू। यो रिङ 50 रुपियाँको 10वटा पाइन्छ, त्यसमा पसाल्नु पर्यो, पसालेपछि त्यो पाइन्छ। त्यस्तो खालको खेल हो यो। त लास्ट छ साथीहरू, गर्मीले चाहिँ मार्ला जस्तो छ। फेरि पनि यतिर 1:30 2 भन्दा लाग्छ साथीहरू। अब 1:30 भयो होला, 1:30, यसो चाहिँ 1:30 भयो, ठ्याक्कै 1:30 भएछ। दामी छ नि। उतादेखि यतासम्म उस्तो चाहिँ उर्लेर पुरा यो यसरी उर्लेर आएको छ साथीले, हेर्नुहोस् त, यस्तो उर्लेर आएको छ नि यहाँनिर। यस्तरी म देखाइदिन्छु। वाउ, हेर्नु त, खतरा तरिकाले। ओ उतासम्म हेर्नुहोस्, यो पुरै अब यो यता सबै समुद्रै भयो। यता साइडमा पनि पुरै यता देख्न सक्नुहुन्छ साथीहरू, उहाँदेखि उता पनि पुरै समुद्र भयो। यो चाहिँ आज सन्डेको दिन हो। यति मान्छेहरू चाहिँ यहाँ खेल्न जम्मा भइसकेछन्। लगभग 2 बजे यतिखेर है, 2 बजेको समय यति छ। अब 4 बजीतिर त यहाँ पुरै भरिएर साथीहरू, यतातिर पुरै भरिएर चाहिँ कस्तो हुन्छ पुरै नगर्नुहोस्, एकदम रमाइलो हुन्छ कि। यहाँनिर हेर्नु समुद्र, यो गर्मीमा त हेर्नै सकिएन साथीहरू। यतातिरबाट पुरा समुद्र पनि देखियो साथीहरू। बेसेन्ट नगरको तपाईँहरूलाई कस्तो लाग्यो समुद्र? को कोले देख्नु भएको थियो समुद्र? नदेखेका जतिले, देखेका जतिले सबैले कमेन्ट गरिदिनु होला साथीहरू। सो यतातिर यो चाहिँ गर्मीमा चाहिँ यसमा डुब्ने नुहाउने एकदम आधी घन्टा 2 घन्टासम्म यहाँ मान्छेहरू खेल्छन् कि, किनकि चिसो भयो नि त यहाँ। गर्मीमा ठ्याक्क पानीभित्र बस्न त मजा आउँछ। भित्र पुरा खेल्ने, नुहाउने, डुब्ने, पौडी खेल्ने सबै गर्छन्। त्यहाँ माछा मार्छ, माछा पनि एकदम हुन्छ। अब समुद्रमा माछा नहुनु त कुरै भएन। सो माछा मार्ने साइड भने उता पल्लोतिरको साइड हो, त्यतातिर माछा पनि मार्छन्। सो म अर्को भिडियोमा चाहिँ मैले त्यो माछा मारेको सबै देखाएर चाहिँ ल्याउने छु भिडियो साथीहरू। सो त्यहाँ माछा चाहिँ बिहानै 6 बजीबाट स्टार्टिङ हुन्छ माछा निकाल्नलाई। रातिमा लर हो पर लर भोक राखिदिँदा रहेछन्। त्यो चाहिँ कस्तो भन्दाखेरि डुङ्गाबाट नै वहाँनिर थापेर राखेको हुँदो रहेछ, भोक थाप्ने भन्नुभयो भने हाम्रो नेपालमा भन्छ जस्तो भोक थाप्ने। ओ उता त पारीतिर लर राखिदिँदो रहेछन्। राखेपछि राति यहाँ लर साँझ यहाँ लर राखिदिनु, त्यहाँबाट बिहान आएर 6-7 बजीतिर आएर गएर त्यसलाई लिएर अनि बाहिर लिएर त्यसलाई चाहिँ निकाल्दा रहेछन्। अब त्यो तरिकाले हो त। त्यो यतातिर पनि अब यहाँ कुर्ची पुरा यहाँ हेर्नुहोस्, यहाँ पुरा कुर्ची रेडी गरेर राखेको छ यहाँनिर। अब खानेकुराहरू सबै रेडी गर्दै होला। यसमा पनि पुरा चाटाइ बन्छ। अनि साथी ओ my God, यहाँ माथि आएको पुरै यहाँ चिसो बनाइदिएर गयो हेर्नु। कहिले एकदम उर्लेर आउँछ, कहिले काहीँ चाहिँ फेरि यो चेन्नईका धेरै रमाइलो रमाइलो चिजहरू चाहिँ मैले लिएर आउनेछु। सो तपाईँहरूले चाहिँ मेरो पेजलाई, फेसबुक पेजलाई, युट्युब च्यानललाई चाहिँ फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँनिर यो मान्छेले ट्याक्क कस्तो मान्छे आउलान् र भने पेपर गर्लान् भन्दै राखेर बसेको छ।
आहा साथीहरू, कति राम्रो रोड हेर्नु न, सरर। यो कारलाई पनि उछिन्न खोजेको छ, म चाहिँ एकदम दौडेको छ। यस्तो बाह्रमासे फुल राम्रो फुलेको रहेछ साथीहरू, हेर्नुहोस् न कस्तो दामी तरिकाले चाहिँ यो बाटोलाई सजाएको छ। यो यहाँ हेर्नुहोस् न, यहाँनिर पनि कस्तो राम्रो फुल, यो जङ्गल जस्तो पुरा हेर्नु, बोटमा पनि यसरी चाहिँ फलहरू लगाएर राखेको रहेछ। यो चाहिँ इम्लीको रुख हो साथीहरू। सो हामीले चाहिँ बजारमा इम्ली किन्दाखेरि चाहिँ 150 160 रुपियाँ किलो हाल्नुपर्छ। यो चाहिँ बाटोमा यसरी इम्ली चाहिँ, यो इम्लीको रुख हो, इम्ली फल्छन् आफै भुइँमा दर्छन्, त्यत्तिकै सकिएर जान्छ। सो कसले टिप्ने कसले के गर्ने, हरियाली छ यार यहाँ चेन्नईमा चाहिँ पुरा। बोट बिरुवा चाहिँ एकदम माया गर्छ यहाँको मान्छेहरूले, एकदमै माया गरेर राख्छ। जताततै हरियाली देख्न सकिन्छ साथीहरूलाई। हेर्नुहोस् न कस्तो मजाले यो कारले जाँदै दौडायो यार, तर हामीलाई मैले भेटाउनु पर्छ भनेको त अझै पुग्यो त, अगाडि चाहिँ पुग्यो साथीहरू।
साथीहरू आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा तपाईँलाई फेरि मनोरञ्जनका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। फेसबुक पेजलाई फलो र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।